बाँकी लागेन, केही पैसा अलिकति बाँच्यो। यो भगवानको कृपा हो। मान्छेले इच्छा गरिसकेपछि भक्तजन भगवानलाई पुर्याउन कर लाग्छ, तर इच्छा गरेन भने पर्दैन पुर्याउन। भगवानलाई पनि ढुक्क हुन्छ, होइन? ढुक्क हुन्छ नि त, किनभने इच्छै छैन उसलाई। यसले गर्दा भक्तजन उहाँले इच्छा गरो आज भगवानलाई पुर्याउन कर लागेन। यो अवस्था, यस्तो देश, यस्तो परिस्थितिमा पनि भगवानले उहाँको शब्दलाई पुरा गर्न कति चाहिँ परिश्रम गर्नु पर्यो होला, उहाँले भन्दा पनि अधिक गर्नु पर्यो भक्तजन, हो कि होइन भन्नुहोस् त। यसले गर्दा तपाईँ र मैले पहिले चाहिँ के हो सम्झिने हो, प्रतिज्ञा गर्नुहोस्। कुनै पनि काम गर्नका लागि प्रतिज्ञा गर्नुहोस्, पुर्याउनेवाला भगवान छ। उहाँले प्रतिज्ञा गर्नुभयो, पुर्याउनु। त अब थोरै जमजमा गरेर अनि के गरेछ अर्को कुरा त, अर्को कुरा ज्योतिषी हेराएर अथवा आफ्नो गुरुजन कहाँ गएर तिथिमितिको तय गरोस्। बोले भक्तवत्सल भगवानको जय। पुराण लाउने विधान सुनाउँदैछु म यहाँहरूलाई। यहाँहरूले पनि त्यस्तो इच्छा गर्नुभयो, भगवानले कृपा गर्नुभयो भने हुन सक्छ भोलि, तर हामीले इच्छा गरेनौँ भने केही पनि हुन सक्दैन। त अब के गर्ने भन्दा पहिले तिथिमितिको तय गर्ने, अनि तिथिमितिको तय गरिसकेपछि अनि निमन्त्रणा पत्र बाँड्ने। निमन्त्रणा कस्तो गरोस् अरे भने, हे भक्तजन, आज मैले अथवा पितृहरूको उद्धार हेतु हो भने फलानु फलानु मैले माता अथवा पिताको नाम, उहाँको पुण्यतिथि अथवा उहाँको उद्धार हेतु मैले श्रीमद् भागवत महापुराणलाई प्रारम्भ गर्ने इच्छा गरेको छु र यो मेरो इच्छा फलानु मितिदेखि फलानुसम्मको छ। पत्र लेख्ने तरिका है। अब यो इच्छा मेरो फलाना मितिदेखि फलाना मितिसम्मको छ र यो मैले तय गरेको मितिमा तपाईँ जुनै दिन भ्याए पनि एक दिन आएर कथा सुनिदिनु होला। यदि तपाईँलाई समय सुलभ हुन्छ भने मैले तोकेको सम्पूर्ण समय आएर श्रवण गरिदिनु होला र आर्जन मैले जुन तय गरेको समयमा आएर कथा श्रवण गरेर पुण्य आर्जन गरिदिनु होला अथवा मेरो कार्यक्रमको शोभा बढाइदिनु होला। त्यो लेख्नु अरे। त त्यो पत्र लेखिसकेपछि कसलाई कसलाई दिने त? अलिकति मान्यजनलाई, अलिकति धनवानलाई, अलिकति बुद्धिमान त्यस्तोलाई दिने कि कसलाई दिने त? त भगवान भन्नुहुन्छ त्यसो होइन, जसलाई भनौँ त्यसैलाई दिनुहोस्। तपाईँले अझै दिन त यस्तोलाई दिनुहोस्, निर्धनलाई दिनुहोस्, अनि अपुत्रलाई दिनुहोस्, छोराछोरी छैन भने उसलाई पनि निम्तो दिनुहोस्। उसले आएर त्यो कथा सुन्दा पुत्र उत्पत्ति हुन सक्छ पो भनेको छ त, छोराछोरी हुन सक्छ भनेको छ, निर्धनलाई धन हुन सक्छ भनेको छ, निर्बुद्धि भएको मान्छेलाई बुद्धि हुन सक्छ भनेको छ, कुकर्म गर्ने मान्छेको सत्कर्मी हुन सक्छ भनेको छ। यसले गर्दा पापी, क्रोधी, लोभी अनि निर्धन बाँझो सबैलाई निम्ता गरेर मेरो घरमा आइदिनुहोस् भनेर निमन्त्रणा गर्नुहोस् भनेको छ। नआउनुहोस् को ठाउँको कुरा हो, तर तपाईँले निम्ता गर्नुहोस्। त्यो निम्ता गरिसकेपछि के गर्ने? आफूले बोलाएको अतिथिहरूलाई सत्कार गर्ने ठाउँको व्यवस्था गरोस्। कति बोलाइयो अब आफूले अन्दाज हुन्छ यति बोलाएको छु, त ती बोलाएका अतिथिहरूलाई सम्मान गर्ने, सत्कार गर्ने एउटा ठाउँको व्यवस्था हुनुपर्छ। भोलि गएर आफूले बोलाएको अतिथिहरूलाई सत्कार भएन भने, अपमान भयो भने पनि अलिकति समस्या हुन सक्छ। यसले गर्दा त्यो सबै कुराको व्यवस्था गरोस्। अनि व्यवस्था गरिसकेपछि जब वक्ता पुराणमा आइसकेपछि व्यासको व्यवस्था गरोस्। व्यास कस्तो बनाओस् भने वक्ता बस्ने अलिकति उच्च बनाओस्, श्रोता बस्ने अलिकति तल राखोस्। त्यो चाहिँ किन अरे त भन्दाखेरि अब यहाँ चाहिँ हामी चाहिँ अलिकति ठुलो हुन खोजेको पनि होइन, यहाँहरूले माफ गरिदिनु होला। विशेष के सजिलो हुन्छ अरे भने त यो समान रूपमा बनाउँदा हुँदैन थियो त। हामी पनि तपाईँहरू जस्तै एक सरह बसेर कथा भन्ने, एक सरह बसेर कथा सुन्ने काम गर्दा चाहिँ के हुन्थ्यो त? फरक पर्ने थिएन नि त, होइन? तर फरक यति पर्दो रहेछ भक्तजन, दुईटा ग्लास ठिक पार्नुहोस् अरे, एउटा पानी भोरी लगाउनुहोस् अनि एउटा रित्तो ग्लास ठिक पार्नुहोस्, अनि बराबरी पारेर त्यो भरिएको ग्लासको पानी खाली ग्लासमा खन्याउँदा कतिको असजिलो हुन्छ। बराबरी ग्लास राखेर खन्याउन सकिन्छ? अलिक अप्ठ्यारो हुन्छ नि, पोखिन सक्छ, होइन? अब त्यो भरिएको ग्लासको, त्यो पानी भएको ग्लासलाई रित्तो ग्लासमा पानी खन्याउनका लागि के गर्नुपर्छ यहाँहरूलाई थाहा छ? त्यो भरिएको ग्लास अलिकति उठाउनुपर्छ, हो? अलिकति उठाएपछि के हुन्छ? खन्याउन सजिलो हुन्छ, रित्तो ग्लासमा हाल्न साह्रै सजिलो हुन्छ। त्यस्तै प्रकार अब यहाँहरूलाई चाहिँ खाली ग्लास म चाहिँ भरिएको भन्न खोजेको पनि होइन है, बोलो भक्तवत्सल भगवानको जय। यो चाहिँ अलिकति सजिलो, यहाँहरूलाई अलिकति खन्याउन सजिलो। फेरि के हुन्छ त भन्दा यहाँ एउटा समस्या के हुँदो रहेछ भने रेडियोको समाचार मान्छे नदेखि पनि सुन्न सजिलो हुन्छ अरे, आनन्दै आउँछ अरे है। तर टिभीको समाचार फोटो नदेखेसम्म चित्त बुझ्दैन अरे हो। टिभीको समाचार सुन्नु पर्यो भने त्यसको प्रत्यक्ष पिक्चरै नदेखेसम्म चित्तै बुझ्दैन होइन। तर रेडियोको समाचार चाहिँ तपाईँ हामीलाई फोटै नदेख्दा पनि चित्त बुझ्छ नि। त्यस्तै पुराणको कथा पनि वक्तालाई नदेख्दा चित्तै बुझ्दैन अरे। बोलो भक्त वत्सल भगवानको। अनि तपाईँहरू सबैले देख्ने गरी बसिदिन खोजेको मात्रै हो, यहाँ अन्यथा ठुलो भएर बसेको पनि होइन, यहाँहरूले अन्यथा नलिदिनु हो। र यसरी वक्तालाई यस्तो प्रकारको आसन बनाओस् अनि भगवानको स्थापित गरेर पूजा आराधना गरोस्। अनि पूजा आराधना गरिसकेपछि जब प्रारम्भ हुन्छ पुराण, पुराण सुन्न बसेपछि चुप्पो लागेर नबसोस् भनेको छ। के गरोस् त? हल्ला गरोस्? त्यो पनि होइन अरे, गफ गरेर बस्ने होइन। के गरेर बसोस् अरे भने द्वादश मन्त्रको जप गरोस्, यदि गुरुबाट दीक्षा छैन भने। फेरि अर्को कुरा यहाँ के जोडौँ भने गुरु दीक्षा नलिकन कथा सुन्न ठिक छैन भन्छ शास्त्रले। अब यसो भन्दा अलि अप्ठ्यारो हुन्छ होइन। गुरु दीक्षा लिएपछि सुन्न सजिलो हुन्छ अरे, किन भन्दा सबै कुरा बुझिन्छ होइन। दीक्षा लिइसकेको मान्छेले थोरै भन्दा पनि बुझिहाल्छ नि त, तर दीक्षा नलिएकोले त बुझ्दैनन्, कति भने पनि बुझिँदैन नि त। त्यही हो भनेको चाहिँ होइन, बिचरा किन बुझ्दैनन् भन्दा त्यो कुरा उहाँहरूले ठाउँबाट बुझेको छैन। अब यहाँ बुझाउन थाल्न पनि सम्भव हुँदैन। यसले गर्दा दीक्षा लिएर सुन्नु उचित हुन्छ भनौँ शास्त्रले। अब नलिकन सुन्दा चाहिँ के गर्ने त भन्दा दीक्षा लिएर सुन्ने हो भने दीक्षा अनुसारको नामको स्मरण गरेर बस्ने, बुझ्नु होला है। दीक्षित छ भने जुन गुरुबाट जुन ज्ञान पाएको छ त्यो ज्ञानको स्मरण गरेर बसेर सुन्ने है। यदि छैन दीक्षा लिएको भने ओम नमः भगवते वासुदेवाय नमः भन्ने, ओम नमः भगवते वासुदेवाय, ओम नमः भगवते वासुदेवाय। फेरि मुखले बरबर भन्ने होइन, मनमा नै भन्दै बस्ने। भन्न थाल्दा त, बरबराउन थाल्दा त यहाँ सबै हल्ला हुन सक्छ। यो बरबराएर बस्ने होइन, यो बिस्तारो बिस्तारो भित्रभित्रै यो जप गरेर बस्ने। अब आउनुहोस्, हामी कति दीक्षित छौँ, कति दीक्षा लिएको छैन होइन, हामी पनि एकछिन तिनै द्वादश मन्त्रको हामी एकछिन स्मरण गरौँ। बोलो सच्चिदानन्द भगवान। ओम नमः भगवते वासुदेवाय। सबैले भन्नुपर्छ है। ओम नमः भगवते वासुदेवाय, ओम नमः भगवते वासुदेवाय, ओम नमः भगवते वासुदेवाय, ओम नमः वासुदेवाय नमो भक्तवत्सलाय, वासुदेवाय नमो भक्तवत्सलाय, वासुदेवाय नमो भक्तवत्सलाय, वासुदेवाय नमो भक्तवत्सलाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय नमो नन्दनन्दनाय, वासुदेवाय नमो नन्दनन्दनाय, वासुदेवाय नमो नन्दनन्दनाय, वासुदेवाय नमो नन्दनन्दनाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय नमो धर्मरक्षकाय, वासुदेवाय नमो धर्मरक्षकाय, वासुदेवाय नमो धर्मरक्षकाय, वासुदेवाय नमो धर्मरक्षकाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। वासुदेवाय नमो श्रीकृष्णचन्द्राय, वासुदेवाय नमो बोलो भक्तवत्सल भगवान को, श्रीमद्भागवत महापुराण को। अब हामीले अहिले द्वादश मन्त्रको जप गरियो। यो चाहिँ के गर्ने अरे? यहाँहरूलाई अहिले मैले सुनाएको छु। यो द्वादश मन्त्रलाई चाहिँ के गर्ने हो? हो, भन्दै भन्दै बस्ने। तर भन्ने कसरी? आवाज लगाएर कि भित्रभित्रै भित्रभित्रै मनमा जपेर बस्ने। किन भन्दा यो मन भाग्छ भक्तजन, एकैछिनमा भाग्छ। यो मनलाई बस गर्ने तरिका एउटा न एउटा चाहिन्छ। एउटामा मन लगाइराख्यो भने त्यहाँबाट भाग्दैन नि। सन्तले भन्नुहुन्थ्यो, बोलो भक्तवत्सल भगवानको। एकजना सन्तले भन्नुहुन्थ्यो हामीलाई, एकजना यस्तो चिज थियो अरे, त्यसलाई चाहिँ एउटा भूतको संज्ञा दिनुहोस् अथवा होइन।
मोहन दाजु, मोहन दाजु।
उसले चाहिँ के गर्थ्यो अरे भने जति काम लगाए पनि गर्ने, तर काम भएन भने चाहिँ काम लगाउनेलाई पनि खाने। काम भएन भने चाहिँ के गर्ने? काम लगाउनेलाई नै खाने। काम दियो भने चाहिँ गरिरहने। त अब काम लगाउने मान्छे कस्तो हुनु पर्यो उसलाई भन्नुहोस् त? काम त पुर्याइरहनु पर्यो नि उसलाई, होइन? अब त्यो काम गर्ने भन्दा पनि लाउने ज्ञानी हुनु पर्यो नि, होइन? किन भन्दा यदि काम उसलाई भएन भने के गर्छ? आफैलाई खाइदिन्छ। त्यस्तो थियो। तर सन्तले के गर्नुभयो? आयो, कसैले लाउन सकेन भक्तजन काममा त्यसलाई। काम चाहिँ तपाईँको जे भने पनि गर्छ उसले, तर काम दिन सक्नु पर्यो। त्यो क्षमता अरूमा भएन भक्तजन। नभएपछि सन्त कहाँ निवेदन भयो, यो मान्छे यति काम गर्छ तर यसलाई काम लाउने क्षमता कसैको भएन। सन्तले भन्नुभयो ठिक छ ल्याऊ, पुर्याइयो भक्त। त सन्त कहाँ पुगेपछि सन्तले त्यसलाई काम दियो। काम गरिसकेपछि अब के गर्नुभयो सन्तले? एउटा लिङ्गा गाड्नुभयो भक्तजन, एउटा मे जस्तो हुन्छ नि, गोरु गाई घुमाउँदाखेरि एउटा मे गाड्ने चलन छ नि, अहिले यहाँ नानीहरूलाई त त्यो कथै मात्रै हुन्छ, देखेकै छैन होइन। एउटा बाँसको मे गाडे, एउटा लिङ्गा गाडे, अनि के गरे त्यसलाई सन्तले काम गरुन्जेल काम गरे, काम सकेर आएपछि के गरौँ भनेपछि त्यसमा चढ्नु ओर्लिनु, माथि चढ्नु ओर्लिनु, माथि चढ्नु ओर्लिनु, होइन। अब काम गरुन्जेल गर्ने, न काम सकिएपछि उसलाई काम कस्तो दिनुभयो? त्यही लिङ्गामा चढ्ने ओर्लिने, कहाँ चढ्ने ओर्लिने काम दिनुभयो। त्यसो भए त उसले खाना पाएन, अरे ऊ ओर्लिनु पर्यो, चढ्नु पर्यो, उसले त बिसाउनै भ्याएन नि त। अब यो काम यस्तो आइडिया कसले लगायो भन्दा सन्तले लगायो। यसले के सङ्केत गरे त भन्दा हाम्रोमा पनि काम क्रोध लोभ मोह अहङ्कार भूत जस्तो छ, यो मन पनि भूत जस्तो छ, चञ्चल छ, यसलाई काममा लाउन सकिएन भने यसले खान्छ भक्तजन, मानिसको विचारलाई बुद्धिलाई खाइदिन्छ भक्तजन। त यसलाई काममा लाउनको लागि के गर्नु पर्यो? सन्त कहाँ गएर लिङ्गा गाड्नु पर्यो, अनि त्यसलाई उँभो उँधो चढाउने काम गर्नु पर्यो। उँभो चढाउनु पर्यो, उँधो झार्नु पर्यो, उँभो चढाउनु पर्यो, उँधो झार्नु पर्यो। अनि लगाइरहेपछि त्यो भाग्न पायो भन्नुहोस् त, खाना पनि पायो मान्छेलाई, काम लाउनेलाई पनि खाना पाएन, भाग्न पनि पाएन, होइन? त आज सन्तले तपाईँ र मलाई के गर्नुभयो? त्यस्तो बसमा बनाउने एउटा माध्यम सिकाएर त्यो भूत रूपी मनलाई चाहिँ ठेगानमा लाउने माध्यम सिकाएर एउटा तल र माथि लिङ्गो बाँसको भनेको चाहिँ यो शरीरलाई सम्झिनुहोस्। यो शरीर रूपी बाँसको लिङ्गमा यो मनरूपी भूतलाई, यो मनरूपी यो एकदमै राक्षसलाई यसलाई तल लगाउने काम, तल र माथि गराउने काम सन्तबाट हामीले पाएका छौँ। आज यो भाग्न पाएको छैन भक्तजन, हामी एकछिन बस्दा पनि त्यसलाई त्यता लगाइदिनुपर्छ, चढिरहन्छ ओर्लिरहन्छ, चढिरहन्छ ओर्लिरहन्छ। त्यसो भएपछि के भयो? भाग्न पनि पाएन। यो मन कहाँ लाग्यो? परमात्माको नाममा लाग्यो। त अब यो जानिएन भने चाहिँ के गर्नु पर्यो? ओम नमो भगवते वासुदेवाय भनिरहनु पर्यो नि त। यो मनलाई त काममा त लाउनु पर्यो नि भक्तजन, होइन? यो काममा लाउने माध्यम हो। र अब मैले तपाईहरुलाई, मैले चाहिँ लिङ्गो गाडेर तलमाथि गर्ने काम सिकाइन। तपाईहरुलाई मैले चाहिँ के सिकाएँ? ओम नमो भगवते वासुदेवाय भन्नुहोस्, बस्नुहोस् भनेको छु। अब हामी बोल्दैनौँ। अब बोल्नु भन्दा के गर्छौँ? द्वादश मन्त्रको जप गर्छौँ। त्यो जप गरेर बस्नुमा र अरूसँग गफ गरेर बस्नुमा फेरि धेरै अन्तर छ है। अरूसँग गफ गरेर बस्यो भने लाभ हामीलाई केही पनि मिल्दैन। बरु मौका पऱ्यो भने कस्तो खालको मान्छे रहेछ, बोल्ने ढङ्गमा पनि रहन्छ भनेर भोलि कुरा काट्छन् बरु, होइन? बरु भगवानको नाम जप गरेर बस्नु सबैभन्दा उचितको कुरा हो। बोलो सच्चिदानन्द भगवानको जय। त अब बस्ने तरिका सिकाएँ, अब खाने चाहिँ के त? त सन्त सम्झाउनुहुन्छ अथवा सुखदेवजी मुनि परीक्षितलाई, सनकादि मुनिलाई, सुतजी महाराज सम्झाउनुहुन्छ यहाँ के गरेर बस, के खाने त? यहाँ भनाइ चाहिँ के पनि छ भने हाम्रो शास्त्र साह्रै सजिलो छ। त्यही सजिलो भएकोले गर्दा आज छोडिसकियो भन्दछ। साह्रै उद्धार छ, साह्रै सजिलो छ। यसले जे पनि सजिलो तरिकाले गर्न सिकाउँछ भन्दछ। अब पहिले के भन्यो, यदि सक्छौ भने दुध मात्रै खाएर बस अरे, कथा सुन्न बस्दा दुध मात्रै खाएर बस। अझै सक्छौ भने दुध पनि होइन, घिउ मात्रै खाएर बस भन। अब अहिले त त्यो सम्भव छैन, सबै ग्यास्ट्रिकको रोगी छन् होइन। घिउ खान थाल्यो भने 7 दिनै त्यही कर्ता खप्दैन, अनि के को पुराण हुन्छ होइन। अब त्यो पनि सम्भव भएन त के गर्ने त? न फल फलार खाउ न त होइन, त्यसले पनि पुग्दैन, कसो गरौँ भन्ने हो भने फेरि के भन शास्त्रले, यदि फलफलार मात्रै खाएर बस्न पनि सक्छौ भने खाना एक छाक खाउ न त भन। हो होइन, यो दुई छाक तीन छाक खाने बानी छ, एक लाख एक छाकले पार लाग्ला के त भन्छ भने दुई छाक खान त भनौँ। अब हेर्नुहोस् है, खारै भए पनि बस्न त भन, तर बसिजेते। यो के हो त भन्दा यो नियम हो, के के गर्दा हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुरा सुनाइराखेको यहाँलाई। दुई छाकै खाएर बस्दा पनि कुनै पनि अप्ठ्यारो छैन। तर नखाने चाहिँ के त? राजसी, तामसी र सात्विकी तीन प्रकारको आहार हुन्छ। राजसी, तामसी र सात्विकी। सात्विकी आहार गरेर बस्नुहोस्, राजसी आहार नगर्नुहोस्। शब्दले अशुद्ध गरेको चिज नखानुहोस् अरे। जस्तै हामी गोलभेडा भन्छौँ नि, गोलभेडा नखानुहोस् अरे। किन भन्दा भेडा भनेर चाहिँ नखानुहोस्, गोलभेडा भन नि त, गोलभेडा भनेर चाहिँ नखानुहोस् अरे। शब्दले अशुद्ध गरायो नि त त्यसलाई। सब्जी भनेर पनि नखानुहोस् अरे। किन सब भनेको त मरेको, जी भनेको मरेको जी, त्यो चाहिँ कुन हो त भन्दा कुखुरो बाखुरो अनेक प्रकारको सब्जी भन्नुपर्छ। के त भन्दा तरकारी भन्नुहोस् अरे, आलुको तरकारी, सागको तरकारी, कोपीको तरकारी होइन, सब्जी नभन्नुहोस् अरे। सब भनेको मरेको, जी भनेको मरेको जी, र यो सब्जी पनि भनेर नखानुहोस्। अर्को के नखानुहोस्, चिचिन्डो भन्छौँ नि हामी, चिची भनेर नखानुहोस् अरे, चिचिन्डो होइन। त शब्दले अशुद्ध गरेको चिज नखानुहोस्। अनि अर्को त लसुन र प्याज किन नखाने भन्दा त्यो चाहिँ तामसी चिज हो। अब कतिवटा ठाउँबाट लसुन औषधिको रूपमा पनि छ होइन, त्यही चिजले कुनैलाई काम गर्छ भने त्यही चिजले कुनैलाई असर गर्छ नि त, हो कि होइन भन्नुहोस् त? एउटै चिज हो, तर एउटै चिजले कुनै ठाउँमा असर गर्छ भने कुनै ठाउँमा राम्रो पनि गर्छ। रोगको लागि त्यसले राम्रो गर्छ भने कर्म कार्यको लागि राम्रो गर्दैन फेरि। बोलो सच्चिदानन्द भगवानको जय। त्यो तामसी चिज हो, तामसी चिज नखाऊ र सात्विक आहार गर, दुई छाकै खाएर बस्छौ भने पनि बस्छ। अब त नुन खानु हुँदैन भने शुद्ध नुन खाऊ। अलिनो खाने बानी छैन, के गर्नु, रुच्दैन निलिँदैन भन्छ भने शुद्ध नुन खाऊ। त्यो पनि भेटिएन भने के गर्ने त होइन, विकल्प त खोज्नु पर्यो नि। यदि त्यो पनि भेट्दैन भने के गर, एक मुठी नुन हत्केलामा ल्याऊ, पानी स्वाट्ट हाल, पानी स्वाट्ट तर्किन्छ, त्यो नुन स्वाट्ट तरकारीमा हाल, शुद्ध भयो, पानीले पखालियो नि त। कति सजिलो शास्त्र छ होइन हाम्रो, सुविधा दिएको छ क्या। तर सुविधा दिएर पनि हामीलाई यो सुविधाले पुगेन। अब यस्तो गरेर खाऊ, तर भक्तिबाट मन विचलित नबनाऊ। किन खाना नखानु? खाना नखानु पनि एक प्रकारले शरीरको लागि राम्रो हो। जस्तै फास्टिङ भन्छन्, उपवास भन्छन् नि। उपवास भनेको चाहिँ उप भनेको भित्र अरे, वास भनेको बस्नु, उप भनेको भित्र, वास भनेको बस्नु।
भित्र बस्ने चिज जानेपछि खाना नखाएर उपवास गर्नु पर्दैन। बोलो भक्तवत्सल भगवानको जय। अब त्यो नजानेकोले गर्दा चाहिँ उपवास भनेको। र अब हामीले उपवास बस्नु शरीरको लागि एउटा फाइदा छ। के छ भन्दा यो शरीरमा सबै पाट पूर्जाले सम्पूर्ण काम गरिराखेको हुन्छ। एक दिन खाना यहाँ नहालिदिँदा त्यो पाट पूर्जाले विश्राम पाउँछ, हैन? तर हामीले त अब के गर्नु, बिसाउन दिएका छैनौँ, होइन? हाम्रो ओम भाइले भन्नुहुन्थ्यो, मुखलाई त कसैले त ट्र्यासै बनाएको छौँ अरे क्या, एकछिनमा के हालेको छ, एकछिनमा के हालेको छ, होइन, एकछिनमा के हालेको छ, मुख खाली बस्न पाएको छैन मान्छेको। साँच्चै नै सम्झिँदा ट्र्यास बनाएका छौँ हामीले, होइन? सुपारीको कुड्का निलिसकेको छैन, खैनीको फाको अघि, खैनीको फाको निलिसकेको छैन, पान बनाएर अघि करक करक पारिराखेको छ, पान खाइसकेको छैन, अघि चुरोट सल्काएर तानिराखेको छ, होइन? चुरोट सल्काएर तानिसकेको छैन, कसैले केही दियो भने त्यो पनि खाइराखेको छ। त यो के भयो त भन्दा ट्र्यासै बनाइयो भक्त। त अब यो शरीरलाई त्यसरी हालेपछि त्यो मेसिनले, त्यो पूर्जाले विश्राम पायो? सुपारी पो पेलोस् कि उता पान पो पेलोस् कि, होइन, के गरोस् भन्नुहोस्। अनि त्यसो भएपछि मान्छे स्वस्थ बन्यो त? रोगी बन्यो नि, अब निरोगी बन्न सकेन भक्तजन। पहिलेका पूर्वकालका ऋषि महर्षिहरूले सात्विकी आहार गर्थे, त्यसैले गर्दा एउटा पनि हस्पिटल यहाँ थियो भनेर पूर्वकालका इतिहासमा भेट्नु भएको छ? हस्पिटल चाहिँ यहाँ यहाँ थियो है ती ऋषिहरूका लागि भनेर सुन्नु भएको छ? छैन, हस्पिटल थिएन भक्त। किनभने उनीहरू योग गर्थे, आयाम व्यायाम गर्थे, बिहान स्नान गर्थे, स्नान गरेर उनीहरूले नित्य पूजा गर्थे, हवन गर्थे। हवनद्वारा के हुन्थ्यो? सबै मिसाएर लगाएको चरुको त्यो धुवाले वातावरण शुद्ध बनाउँथ्यो। वातावरण शुद्ध भएपछि समयमा वर्षा हुने, फलफुलले एकदमै राम्रो प्रकारले फुल्ने फल्ने त्यस्तो प्रकारको समय थियो। आज हवन भन्ने कुरा त हरायो। अनि जुन एउटा वातावरण शुद्ध छैन, वातावरण शुद्ध नभएपछि पानी पर्ने बेलामा घाम लागेको हुन्छ, घाम लागेको बेलामा पानी पर्छ। हेर्नुहोस्, किन भन्दा समय र यो वातावरण शुद्ध भएको छैन, हामीले शुद्ध बनाएका छैनौँ, खालि एकदमै दूषित बनाएको छ वातावरण। वातावरण दूषित बनाउने तपाईँ र म नै हो, शुद्ध बनाउने पनि तपाईँ र म नै हो। तर वातावरण शुद्ध बनाउन पनि सकेका छैनौँ, शुद्ध बनाउने चिजहरू छोडिसकेका छौँ। यसले गर्दा आज वातावरण पनि दूषित भयो भक्तजन। र यो शरीरलाई विश्राम दिनु पनि पर्छ, उपवास पनि बस्नुपर्छ। र यो सातौँ दिनसम्म उपवास बस्यो भने के हुन्छ? सकिन्छ भने दुध मात्रै ग्रहण गरेर, पयोव्रत भन्छ त्यसलाई, दुध ग्रहण गरेर कथा सुन्ने मान्छे। भक्तजन, हामी मात्रै सबै कुरा खाएर सक्दैनौँ होला छोड्न भन्ने लागेको हो। मान्छेले के गरेको छ भने अन्नहरू नखाएर पनि मान्छे जीवित छन्, तपाईँ र मभन्दा पनि तन्दुरुस्त छन् अन्न नखाएका मान्छे। नुन नखाएका मान्छे पनि तपाईँ हाम्रो अगाडि छन्, दुधै मात्रै फलफुल मात्रै खाएर बस्ने पनि छन्। आखिरमा शरीर हृष्टपुष्ट र तन्दुरुस्त को छ? उनीहरू नै छन्। हामी सबै कुरा खाएका छौँ, तर अन्तिममा रोगी को छ? तपाईँ र म नै छौँ। यसले गर्दा शास्त्रले खानेकुरा र नखाने कुरा छुट्याएर खाऊ भन्यो। सात्विकी आहार गर, राजसी र तामसीलाई छोडिदेऊ भन्यो। सात्विकी आहार त तिमीलाई शरीरले पच्छ भने 3 पल्टै खाएर बस कथा सुन्न, तर यदि कथामा बाधा हुन्छ भने नखाऊ। तिमीलाई 4 पल्ट खाँदा 5 पल्ट दिशा गर्न जानुपर्छ भने सुन्छौ कथा कहिले तिमीले, होइन? तर यदि तिमीलाई असजिलो हुँदैन, तिमीलाई सुविधा हुन्छ भने खाऊ, तर असजिलो हुन्छ भने नखाऊ। खानेकुरामा यस्तो छ। र अब तपाईहरुलाई मैले खानेकुराको विषयमा सुनाएँ, अब बस्ने चाहिँ कसरी हो त भन्दा त शास्त्रको मत चाहिँ यस्तो छ भक्तजन, ज्ञानीजनहरू सन्त महापुरुषहरूलाई अगाडि राखोस् अरे, सबैभन्दा अघिल्तिर बसोस्, अनि त्यसको पनि अघिल्तिर कर्ता बसुन्। कर्ता चाहिँ एकदमै सात्विकी भएर बसुन् अरे। किन भन्दा आज उहाँले हामीलाई निमन्त्रणा गरेर गरिदिनुहोस् कि किन भन्नुभयो भन्दा उहाँले नजानेर हो नि त, के भन्नुहोस् त, हो जान्नु भने पर्ने थिएन अरूलाई बोलाउनु, नजानेकोले गर्दा हामीलाई बोलाउनु भयो। तर अब यहाँ कुरा रह्यो के त भन्दा उहाँलाई हामीले एकदम निष्ठापूर्वक राखेको, उहाँ बसेको चाहिँ किन भन्दा हामीले भन्दा पनि अधिक उहाँले जप गर्नुपर्छ, उहाँले अधिक निष्ठापूर्वक बस्नुपर्छ। किन भन्दा सम्पूर्ण कार्यको जिम्मेवारी उहाँ हो र उहाँ धेरै अघिल्तिर बस्नुपर्छ।
र शास्त्रले भने अनुसारको काम गर्नुपर्छ र उहाँले कर्ताले त्यसरी बस्नुपर्छ। र श्रोताहरूले चाहिँ आएपछि के गरोस् अरे भन्दा अन्यथाको गफ नगरोस् भनेको छ। बोलो भक्तवत्सल भगवानको, सच्चिदानन्द गुरुदेवको। अन्यथाको गफ नगरोस् अरे। किन भन्दा अन्यथाको गफ गरेर समय हामीले धेरै बितायौँ भक्तजन, हो कि होइन भन्नुहोस् त? समय धेरै बितायौँ, तर अब थोरै समय बाँकी होला, यो समय पनि हामीले गफैमा बिताउने हो भने भन्नुहोस्, हामीले घरबाट प्रतिज्ञा गरेर यहाँ भागवत महिमालाई सुन्न आएको असफल हुन्छ। फेरि हाम्रोमा चलन के छ, जब यस्तो कार्यमा भेट भएपछि अनि हामी दुखाइ पिराई त्यसको सबै सोध्न थाल्छौँ, हो कि होइन भन्नुहोस् त? सबै सोध्न थाल्छौँ, होइन के छ हौ अहिले तिम्रो घरतिर खबर, त्यो सोध्ने यो समय होइन भनेको छ है भक्तले। अनि दाजुभाइहरू के भन्छन् अरे भने, होइन तिमीले कतिमा किन्यौ हौ गाडी, अब यहाँ त गाडीको कुरा गरौँ न होइन, उता नेपालतिर चाहिँ भैँसीको कुरा गर्छन् अरे, होइन साह्रै दुध दिने किनेछौ त कतिमा किन्यौ, त्यस्तो। माता दिदीबहिनीहरू चाहिँ होइन यो साडी त साह्रै राम्रो किनेछौ त कहाँ किन्यौ भन्छ, आफ्नो राम्रो लाग्दैन अरे माता दिदीबहिनीहरूलाई। बोलो भक्त वत्सल भगवानको जय। त यस्तो कुरा चाहिँ छोडिदिनुपर्छ भनेको छ। यस्तो ठाउँमा आएपछि यो जुन ठाउँ छ त्यो ठाउँमा जुन कुरा गर्नु छ त्यही ठाउँमा गर्नुपर्छ। तर यो ठाउँ चाहिँ के हो? भगवानको महिमा सुन्ने ठाउँ हो। तपाईँ र हामीले सुनिसकेपछि जीवनमा उतार्नुपर्छ। सुनेर मुक्ति हुन्छ भनेर कल्पना नगर्नु होला। बोलो भक्तवत्सल भगवानको जय। कतिवटा विद्वानले, कतिवटा पण्डितजीहरूले भागवतको महिमा सुनेपछि मुक्त हुन्छ भनेको सुनेको छु भक्तजन। सुन्ने बित्तिकै मुक्त हुनु भने त भक्तजन त्यहाँ बसेका मान्छे त, यहाँ बसेका मान्छे त तपाईँको कसैले केही गर्नु नपर्ने थियो। तर हामी भागवतको महिमा सुन्छौँ भक्तजन। अन्तिममा भोलि म यहाँहरूलाई सुनाउँछु कसरी कस्तो मुक्ति हुन्छ कसको हुँदैन, भोलि अन्तिममा सुनाउँछु। अनि रिग्रेट हुन्छ, किन रिग्रेट बनाएको भने अर्को पालि गर्नुहुन्न नि त, आज अलि अगाडि नै सुनाउँदा होइन। अनि अन्तिममा सुनाएपछि त हो यसो गर्नुपर्ने रहेछ, लु फेरि गरौँ भन्नुहुन्छ र हामीले पनि पाइन्छ काम होइन। बोलो सच्चिदानन्द भगवानको जय। त अब भक्तजन हामीले यो भागवतको महिमा सुन्ने सुनाउने विधान सुन्यौँ, बस्ने विधान सुन्यौँ होइन, र सबै कुरा सुन्यौँ। त अब यहाँ एउटा के रह्यो भने यो 6 अध्यायको कथा हो, यो सबै त हुँदैन, यहाँ थोरै थोरै म यहाँहरूलाई समेट्न खोजिरहेको छु। अब म प्रथम अध्यायतिर जाँदैछु। प्रथम अध्यायमा के भनेको छ भने भगवानको रूप कस्तो हुन्छ, किन भगवान कस्तो हुनुहुन्छ भन्ने कुरामा त्यहाँ वर्णन गर्यो। बोलो भक्तवत्सल भगवानको, सच्चिदानन्द गुरुदेवको। त आउनुहोस् फेरि हामी भाइ बहिनीहरूबाट कीर्तन सुनौँ न त, कीर्तन गाउनुहोस् अनि फेरि म कथा गरौँ।
भाइ यसको साउन्ड अलि बढाइदिनु। यो हो?
हेलो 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 हेलो
यो होइन। हेलो
ए हेलो हेलो हो त्यो हेलो
भयो।
हेलो हेलो
ठिक आयो, ठिक आयो।
ढिलो भयो, ढिलो।
के ढिलो भयो के गर्नु?
प्रेम से बोलो श्री सतगुरुदेव महाराज की, कृष्ण कन्हैया लाल की।
बित्न लाग्यो भजन गर रामको, रामको भजन गर, रामको भजन गर। समय बित्न लाग्यो भजन गर रामको, समय बित्न लाग्यो भजन गर रामको, रामको भजन गर, रामको भजन गर। कतिन्जेलसम्म अँगालो हाल्छौ, कतिन्जेलसम्म अँगालो हाल्छौ, विषय वासनालाई। के ल्यायौ साथमा, के लान्छौ हातमा, के ल्यायौ हातमा, के लान्छौ साथमा? जाँदैनन् दाजुभाइ, रामको भजन गर, रामको भजन गर। समय बित्न लाग्यो भजन गर रामको, समय बित्न लाग्यो भजन गर रामको, रामको भजन गर, रामको भजन गर। संसारी खेला दुई दिनको मेला, संसारी खेला दुई दिनको मेला, मनमा सोचेर सत्य नपाई जपो रमाई, सत्य नपाई जपो रमाई, गुरुलाई सम्झेर रामको भजन गर, रामको भजन गर। समय बित्न लाग्यो भजन गर रामको, समय बित्न लाग्यो भजन गर रामको, रामको भजन गर, रामको भजन गर।